राजतन्त्रको सामन्तवादको पछौटे भन्छु म त। यो मण्डलीको तपाईँ पुछोर तपाईँको त्यो अर्धबौला छ एउटा ज्ञानबहादुर शाही भन्छ, अब त्यसकै तपाईँको भाषण त्यही सही भने राइट भनेको छन्। इतिहास हेर्नु पर्यो नि, गहिरामा गएर हेर्नु पर्यो के, अभ्यास गर्नु पर्यो। लोकतन्त्र के हो, डेमोक्रेसी के हो भन्दाखेरि
ठिक छ, आज भृकुटी मण्डपमा समाजवादी मोर्चाको आन्दोलन थियो होइन, गणतन्त्रलाई बचाउने भनेर तपाईँ आन्दोलन गरिरहनु भएको थियो, कस्तो भयो त आजको आन्दोलन?
हजुर हजुर शानदारी भयो, बडा शानदारी, महान, एकदम ऐतिहासिक भयो, सफलतापूर्वक शान्तपूर्वक भयो। आम नेपाली दर्शक र जनसमुदायहरूले पनि तपाईँको यो समाजवादी जो मोर्चा गठन भएको थियो देश र राष्ट्र र यो संविधान सुशासनको निमित्त चाहिँ यो चाहिँ गठन भएको आज कार्यक्रम
आज कतिजना चाहिँ यो गणतन्त्रवादीहरू सडकमा उतार्न सफल हुनुभयो भन्नुहोस् त?
हामी सडकमा आफै तपाईँको आह्वान गरेर तपाईँको राजावादी चाहिँ तपाईँको त्यो पैसा दिएर किनेर तपाईँको चाहिँ ल्याएको होइन, मान्छे किनेर ल्याएको होइन, भाडामा ल्याएको होइन, सिद्धान्त विचार र तपाईँको चाहिँ एउटा देश र जनताको चाहिँ हितको निमित्त आएका हुन्। हाम्रो लगभग 20,000 भन्दा पनि केही बढी नै थियो होला।
गणतन्त्रवादीको सिद्धान्त विचार के भन्नुहोस् त?
देशमा सुशासन कायम हुनु पर्यो, संविधान चाहिँ तपाईँ संशोधनको लागि तपाईँको अगाडि बढ्नु पर्यो, देशमा तपाईँको आम जनतामा शान्ति विकास समृद्धि हुनु पर्यो, गणतन्त्र स्थापित हुनको निम्ति त्याग एकदम बलिदान त्यत्तिकै आएको।
तपाईँ समृद्धि सुशासनको कुरा गर्दै हुनुहुन्छ, तर आज राजावादीको आन्दोलनमा घर जलाइयो,
त्यो घर राजावादीहरूले तपाईँको पार्टीकारले तपाईँको माओवादी केन्द्रको पार्टीकारले तपाईँको ढुङ्गा हान्ने, जलाउनु खोज्ने, एबिसी अर्को चाहिँ पार्टीको तपाईँ कार्यालय जाने, अरू तपाईँको कोही पार्टीको नेताको चाहिँ घर चाहिँ घेराउ गर्ने, अनि त्यो अराजकता होइन, त्यो आवारापन होइन, त्यो गन्डागिरी होइन। अनि गन्डागिरीले के गर्ने, तपाईँ फुलको माला लगाउने, अबिलाएर तपाईँको स्वागत गर्ने कि उनलाई तपाईँको भाटा हान्ने? यो विषयमा तपाईँहरू पत्रकारले राम्रो क्वेसन गर्नु यार।
उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने तपाईँको माग।
कारबाही त यो सङ्घीय गणतन्त्र व्यवस्था विरोधीहरू, यो तपाईँको राजतन्त्र होइन त, राजतन्त्र सत्ता त तपाईँको हिजो नेपाली जनताले तपाईँको दाह संस्कार गरेर तपाईँको हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकियो। यो मरेको तपाईँको घाटमा तपाईँ जलाएको मूर्त तपाईँको फेरि घरमा आउँछ भने चिताएर हुन्छ, यो सपना मात्रै उनी देख्नु पर्ने कुरा।
तर केही जनता त सडकमा आएको देखिन्छ नि त, राजा चाहियो भन्दै होइन।
यो जनता मात्रै तपाईँको जनता होइन केही। अब यो नेपाली जनता पनि तपाईँको के छ भन्दा यो हिजो राजतन्त्र सत्ताले नेपाली जनताले दमन शोषण कति गरिरहेको थियो, नेपाली जनतामा थिचोमिचो कति गरेको थियो, तानाशाही कति भनेको कुरा जो आन्दोलनमा आएका जो अल्लारे केटाहरू छन् गजडियाहरू है, यी गजडियाहरूको आमा बुवाहरूलाई उहाँका बाजेहरूलाई सोद्धा हुन्छ क्या, रातमा तानाशाही सत्ताले नेपाली जनता कति दमन गरेको थियो, कति शोषण कति थिचोमिचो थियो भन्ने कुरा त उहाँहरूको चाहिँ आमा बुवालाई र बाजेहरूलाई सोद्धा हुन्छ, उनलाई थाहा छैन। उनले त खालि मात्रै तपाईँको फेसबुकमा तपाईँको स्टार लेख्ने, संसदमा तपाईँको अर्धबौला तपाईँको अहिले राजतन्त्रको सामन्तवादको पछौटे भन्छु म त। यो मण्डलीको तपाईँ पुछोर तपाईँको त्यो अर्धबौला छ एउटा ज्ञानबहादुर शाही भन्छ, अब त्यसकै तपाईँको भाषण त्यही सही भने राइट भनेको छन्। इतिहास हेर्नु पर्यो नि, गहिरामा गएर हेर्नु पर्यो के, अभ्यास गर्नु पर्यो। लोकतन्त्र के हो, डेमोक्रेसी के हो भन्दाखेरि अहिले तपाईँले एउटा क्वेसन म त्यसको एन्सर फेरि दिन चाहेँ। हिजो तपाईँको राजतन्त्र तानाशाहीको सत्तामा गणतन्त्रको सामान्य नारा लाउँदा गोली हान्थे तानाशाहीहरूले, गिरफ्तार गराउँथे, तपाईँको देश निकासा गराउँथे, गिरफ्तार गराउँथे। अहिले त तपाईँको उनीहरूले तपाईँको यो गणतन्त्र व्यवस्थामा त आम रूपमा हरकत गराइराख्ने, हस्तक्षेप गरिरहेका छन् तपाईँको। यो कारणले गर्दा तपाईँको यो राजावादीले पनि आज यो आन्दोलन गर्नु भनेको यो गणतन्त्रको व्यवस्था। म त च्यालेन्ज के दिन चाहन्छु भन्दाखेरि फेरि तपाईँको राजा आउने भने यो सपना नदेख्दा हुन्छ। अहिले भारतीय विस्तारबाट अमेरिकी साम्राज्यवादका केही तपाईँको विदेशी दलालहरूले तपाईँको यो त्यहाँबाट तपाईँको चाहिँ यिनीहरू परिचालित भइसकेका छन्। अब यो राष्ट्रियता कहाँ रह्यो, राष्ट्रियता कहाँ रह्यो? तपाईँ यो आदित्य तपाईँ योगी आदित्यनाथ तपाईँको इन्डियनको तपाईँको चाहिँ यो उत्तर प्रदेशको तपाईँको मुख्यमन्त्रीको चाहिँ फोटो चाहिँ अस्ति राजाको बेलामा तपाईँको चाहिँ यहाँ उनीहरूले पोस्ट चाहिँ तपाईँको लगाइरहेको थिए।
हिजो अमेरिकन नागरिक पनि पक्राउ परे।
आज सुन्नु नि, यो राजा आउने भनेको तपाईँ आज यो आदित्यनाथ आउने हो, तपाईँको योगी आदित्यनाथले चलाउने हो, उनको राजा त्यही हो। अनि ज्ञानेन्द्रलाई राजा भनिन्छ, यो व्यापारिक केन्द्र होइन। यी मूर्ति चोरहरू तपाईँको भाइमाराहरू दलालहरू गैँडाका खाक चोर्नेहरू दलालले यिनीहरूले राजा भन्नु मिल्छ? यो अहिले त राजतन्त्र आउने त एउटा संविधान त छ नि त, छुट्टै व्यवस्था छैन। संविधान आउनु पर्यो, एउटा राप्रपाको सभापति भएर आउनु पर्यो क्या ज्ञानेन्द्र शाह है। इलेक्सनमा 84 इलेक्सनमा लड्न आउनु पर्यो त, दमसँग त्यसरी आउनु पर्यो। अहिले तपाईँ त्यति सजिलै राजतन्त्र आउन बित्तिकै त्यतिकै आउने हो र? यो तपाईँको गुडिया जस्तै तपाईँको बजारमा राखेको सेलमा राखेको हुन्छ नि त गुडिया, यो गुडियाको खेल जस्तो हो, यो इतिहास हो क्या। यो इतिहास बुझ्नु जरुरी छ तपाईँ राजतन्त्रहरूले, राजतन्त्रको औलाद गर्ने फटाहरूले, यो भन्न चाहन्छु म।
तर जब जब समस्या पर्छ, अप्ठ्यारो पर्छ, चुनाव होस् या अहिले राजावादीहरूको जो अहिलेको माहौल जुन सक्रिय भइरहेछ, यो अप्ठ्यारो परिस्थितिमा चाहिँ प्रचण्ड चाहिँ मोर्चा गठन गरेर अगाडि बढ्छन्, प्रचण्ड निकम्म भए एक्लै केही गर्न सक्दैनन् भन्ने आरोप पनि छ।
यो त होइन, यो विश्व इतिहासमा त आम नेपाली जनताले तपाईँको यो चाहिँ हाम्रो चाहिँ यो समाजवादी मोर्चा चाहिँ गठन हुनु जरुरी पनि छ। र सम्पूर्ण चाहिँ आम वामपन्थी शक्तिहरू, आम तपाईँको हिजोको चाहिँ माओवादी शक्तिहरू एक ठाउँमा आएर अगाडि चाहिँ बढ्नु चाहिँ यो देशको आवश्यकता हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। सुशासन र स्वाधीनताको निमित्त चाहिँ हामीले चाहिँ गर्नु आवश्यकता हो क्या।
एउटा प्रचण्ड नगर्ने भन्ने कुरा चाहिँ हिजो 240 वर्ष चलेको तानाशाही सत्तालाई साधिक 10 वर्षको महाजनित हाम्रो सुप्रियो कमरेड प्रचण्ड, एक महान पुरुष कमरेड प्रचण्डले तपाईँको नेतृत्व गरे त यो राजतन्त्र सत्ता त ढाल्न सक्ने, यो आन्दोलन तपाईँको एक्लै गर्न नसक्ने कुरा हुन्छ भने यो कुरा हुँदैन। यो चाहिँ अहियात कुराहरू हो। यो कारणले गर्दा यो राष्ट्रनायक नै प्रचण्ड न गणतन्त्र नै स्थापित हुनुपर्छ, आम जनता गणतन्त्रको व्यवस्था छ भन्ने कुरा चाहिँ। ए बाबा, हिजो राजतन्त्रको बेलामा नेपाली जनताले एउटा नुन खान नपाएर एक ढिको नुनको लागि चाहिँ तपाईँको इन्डिया धाउनु पर्थ्यो। त्यो मान्छे एक डेढ महिना चाहिँ घर फर्किन्थ्यो अरे क्या तपाईँको, एक ढिका नपाउनु, एउटा राम्रो कपडा लाउन पाउँथे, जो ठाउँमा खाने त्यही ठाउँमा टोइलेट गर्ने पनि व्यवस्था थिएन। के हो शिक्षाको व्यवस्था थियो राजाहरूको, एक क्लास नपढे भने तपाईँ राजाको छोरा राजा हुने अरे। त्यो कहाँको सिद्धान्त हो? यो तानाशाही होइन उनीहरूको, यो दादागिरी होइन, यो हस्तक्षेप होइन भने राजतन्त्र सत्ता भनेको नेपाली जनताको लागि त यो कालो तपाईँको अँधेरी रात जस्तो यो एकदम दमन शोषण गर्ने यो कुनै सही हुँदै हुँदैन। गणतन्त्र चाहिँ जनताको लागि चाहिँ एकदमै राम्रो। गणतन्त्रमा केही नेताहरू जो अहिलेको चाहिँ सरकार चाहिँ केपीहरूले पनि केही राम्रो गणतन्त्रमा स्थापित भएर चाहिँ कसरी चाहिँ सरकारमा राम्रो काम गर्ने भन्ने कुरो उहाँमा भर पर्ने कुरा
जस्तै आज बाटोहरू पुरै ब्लक भएको छ, यहाँ पनि तपाईँहरूको कार्यक्रम अन्जेल भयो होइन, यसले चाहिँ अब सन्देश चाहिँ के दिन खोज्नुभएको? जनताहरू त अझै पनि दुःखमा छन्।
होइन। यस्तो बाटो भने त्यो माओवादी कोही अमेरिकाबाट आएको होइन, इन्डियाबाट आएको होइन, कोही अमेरिका क्यानाडाबाट आएको होइन, नेपाली जनता हुन् गणतन्त्रवादीहरू। गणतन्त्रको सत्तामा जो गणतन्त्र व्यवस्था चाहिँ बचाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यहाँ चाहिँ हामी चाहिँ कार्यक्रममा आएको, आन्दोलन गणतन्त्र पक्षधर आएको। यो गाडी चल्न पाउनु कोही हामीले गाडी चाहिँ तोडफोड गर्नु राप्रपा कोही पार्टी गाडी तोडफोड गरेर पुलिसको तपाईँ गाडी नै जलाइरहेछन् त्यहाँ।
ठ्याक्कै भन्नुहोस् अन्त्यमा आजको तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ के हो?
सन्देश केही होइन, नेपाली जनतालाई फेरि पनि तपाईँ गणतन्त्र चाहिँ तपाईँको चाहिँ स्थापना गर्नुपर्छ, गणतन्त्र बचाउनुपर्छ, राजतन्त्र सामन्तवादीहरू केही जुर्मुलाइरहेको छ यिनलाई परास्त गर्नुपर्छ भनेर नेपाली जनताले सन्देश दिन लाग्यो। आम तपाईँको वाम घरहरू चाहिँ आम चाहिँ हिजोको चाहिँ कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आएर चाहिँ अगाडि बढ्नुपर्छ, देशलाई स्वाधीनता सुशासन र देशलाई तपाईँको सुशासन बचाउनु निम्ति एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ र अहिलेको तानाशाही र प्रविधि दलालहरू जुर्मुलाइरहेछन्, यिनीहरूलाई तपाईँको परास्त गर्नुपर्छ भन्ने यही आह्वान हाम्रो, बुझ्नुभयो?
हस्, धन्यवाद।
हस्, धन्यवाद।